बाबा तेरी बगिया के फूल हैं हम रूहानी, बाबा तेरी बगिया के फूल हैं हम रूहानी। महके जिया सुचिता से वो दुनिया है बनानी, बाबा तेरी बगिया के फूल हैं हम रूहानी। मधुरस मधुरता का होठों पे आया, ज्ञान का अमृत जब से पिलाया। मधुरस मधुरता का होठों पे आया, ज्ञान का अमृत जब से पिलाया। पाके तेरा प्यार हो गई हर घड़ी सुहानी, बाबा तेरी बगिया के फूल हैं हम रूहानी, बाबा तेरी बगिया के फूल हैं हम रूहानी। नम्रता की खुशबू हम में आई, शिक्षा निरंकारी बनने की पाई। नम्रता की खुशबू हम में आई, शिक्षा निरंकारी बनने की पाई। श्रीमत से दिव्य गुणों की बहार हमें है लानी, बाबा तेरी बगिया के फूल हैं हम रूहानी, बाबा तेरी बगिया के फूल हैं हम रूहानी। महके जिया सुचिता से वो दुनिया है बनानी, बाबा तेरी बगिया के फूल हैं हम रूहानी, बाबा तेरी बगिया के फूल हैं हम रूहानी।
ओम शान्ति। आज प्यारे बापदादाको महावाक्य रहेको छ, मिति 2077 साल कार्तिक 13 गते बिहिबार, तदनुसार 29/10/2020 को। प्यारे बाबा हामीलाई आज मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, तिमी अहिले काँडाबाट फूल बनेका छौ, तिमीले सदैव सबैलाई सुख दिनु छ, तिमीले कसैलाई पनि दुःख दिन सक्दैनौ।
बाबा हामीलाई आज मुख्य सारमा बताउनुहुन्छ कि हामी बच्चाहरूलाई अहिले बाबाले काँडाबाट फूल बनाउनु भएको छ भने सदैव हरेक आत्मालाई सुख दिनेवाला फूल बन्नु छ, कहिल्यै पनि कसैलाई दुःख दिन हामी सक्दैनौँ। प्रश्नमा बाबा सोध्नुहुन्छ, राम्रा फर्स्ट क्लास पुरुषार्थी बच्चाहरूले कुन चाहिँ बोली खुल्ला दिलले बोल्छन्? राम्रा फर्स्ट क्लास पुरुषार्थी बच्चाहरूले कुन चाहिँ बोली खुल्ला दिलले बोल्छन्? उत्तरमा, बाबा हामी त पास विथ अनर भएरै देखाउँछौँ, हजुर बेफिक्कर रहनुहोस्। उनको रजिस्टर पनि राम्रो हुन्छ, उनको मुखबाट कहिल्यै पनि यस्तो बोली निस्किँदैन, अहिले त म पुरुषार्थी हुँ, पुरुषार्थ गरेर यस्तो महावीर बन्नु छ, मायाले अलिकति पनि हल्लाउन नसकोस्। बाबा हामीलाई प्रश्न उत्तरमा बताउँदै हुनुहुन्छ कि राम्रो भन्दा राम्रो पुरुषार्थ गर्नेवाला फर्स्ट क्लास पुरुषार्थी बच्चाहरूले विशेष बाबालाई सदैव यो भन्ने गर्छ कि म त पास विथ अनर भएरै देखाउने छु, बाबा हजुर त मेरो लागि बेफिक्कर रहनुहोस्। किनकि त्यो बच्चाहरूको रजिस्टर पनि एकदम राम्रो रहन्छ, उनको मुखमा यो बोली कहिल्यै पनि आउँदैन कि अहिले त म पुरुषार्थी मात्रै हुँ। पुरुषार्थ गरेर यस्तो महावीर बन्नु छ। बाबा बताउनुहुन्छ कि मायाले अलिकति पनि अवस्थालाई डगमगाउन नसकोस्, अर्थात् हल्लाउन पनि नसकोस्। ओम शान्ति। प्यारा मीठा रूहानी बच्चाहरूले रूहानी बाबाद्वारा पढिरहेका छन्। आफूलाई आत्मा सम्झिनुपर्छ। निराकार बाबाका हामी निराकार बच्चाहरू आत्माहरूले पढिरहेका छौँ। दुनियाँमा साकारी टिचरले नै पढाउँछन्, यहाँ हुनुहुन्छ निराकार बाबा, निराकार टिचर, बाँकी यिनको कुनै मूल्य छैन। शिव बाबा बेहदका बाबा आएर यिनलाई भ्याल्यु दिनुहुन्छ, जसको शरीरमा स्वयं शिव बाबा अवतरण भएर हामी बच्चाहरूलाई ज्ञान दिनुहुन्छ। विशेष उहाँको मूल्य पनि तब मात्रै बढ्न जान्छ जब स्वयं पिता परमात्मा आएर उहाँको रथलाई अपनाउनुहुन्छ, युज गर्नुहुन्छ, प्रयोगमा ल्याएर त्यस आत्मालाई, त्यस शरीरलाई निमित्त बनाउनुहुन्छ। विशेष यो विशाल कार्यको लागि मोस्ट भ्यालुएबल हुनुहुन्छ शिव बाबा, जसले स्वर्गको स्थापना गर्नुहुन्छ। कति उच्च कार्य गर्नुहुन्छ। जति बाबाको उच्चभन्दा उच्च गाइन्छ त्यति नै बच्चाहरू पनि उच्च बन्नु छ। तिमीलाई थाहा छ सबैभन्दा उच्च हुनुहुन्छ बाबा। यो पनि तिम्रो बुद्धिमा छ। अवश्य अहिले स्वर्गको राजाईको स्थापना भइरहेको छ। यो हो सङ्गम युग। सत्ययुग र कलियुगको बीच पुरुषोत्तम बन्ने सङ्गम युग। अहिले अति नै कल्याणकारी समय चलिरहेको छ, जुन हामी ब्राह्मण बच्चाहरूलाई मात्र यसको ज्ञान रहेको छ। यो समय नै हो जब सतयुग आउनुभन्दा अगाडि हामी आत्मा कलयुगबाट निस्केर विशेष आफू स्वयं आत्मालाई पुरुषोत्तम बनाउने समय जुन अहिले विशेष बाबाले हामी बच्चाहरूलाई दिँदै हुनुहुन्छ, यही पुरुषोत्तम सङ्गम युग हो। पुरुषोत्तम शब्दको अर्थ पनि मनुष्यले जानेका छैनन्। उच्चभन्दा उच्च नै फेरि नीचभन्दा नीच बनेका छन्। पतित र पावनमा कति फरक छ। जो देवताहरूका पुजारी हुन्छन् उनले स्वयं वर्णन गर्छन्, तपाई सर्वगुण सम्पन्न, सोह्रकला सम्पूर्ण, विश्वको मालिक। हामी विषय वैतरणी नदीमा गोता खानेहरू हौँ। केवल भन्छन् तर कहाँ सम्झन्छन् र। ड्रामा विचित्र वन्डरफुल छ। यस्ता यस्ता कुरा तिमीले कल्प कल्प सुन्छौ, बाबा आएर सम्झाउनुहुन्छ।
जसको बाबासँग पुरा प्यार छ उनलाई धेरै आकर्षण हुन्छ। जसको एक पिता परमात्माको साथमा धेरै गहिरो प्यार छ, पूरा पूरा प्यार छ, आपसे आप उसलाई पिता परमात्मा प्रति धेरै आकर्षण भएर आउँछ। बाबा बताउनुहुन्छ अब आत्माले बाबासँग कसरी भेट्न सक्छ? भेट हुन्छ साकारमा। निराकारी दुनियाँमा त आकर्षणको कुरा हुँदैन, त्यहाँ त हुन्छन् नै सबै पवित्र, खिया निस्केको हुन्छ। आकर्षणको कुरा हुँदैन, लभको कुरा यहाँ हुन्छ। यस्ता बाबालाई त एकदम समात। बाबा हजुरले त कमाल गर्नुहुन्छ, हजुरले हाम्रो जीवनलाई यस्तो बनाउनुहुन्छ, धेरै लभ हुनुपर्छ। लभ किन छैन? किनकि खिया लागेको छ। आत्मामा पतितपना जुन रहेको छ त्यो कारणले गर्दा विशेष हामी आत्मालाई त्यस निराकार पिता परमात्माको साथमा आकर्षण हुन दिँदैन। त्यसैले बाबा बताउनुहुन्छ यादको यात्रा बिना खिया निस्किँदैन, यति प्यारो बन्दैनन्। तिमी फुलहरू त यहीँ फुल्नु छ, फुल बन्नु छ, अनि फेरि त्यहाँ जन्म जन्मान्तर फुल बन्छौ। कति खुसी हुनुपर्छ, हामी काँडाबाट फुल बनिरहेका छौँ। फुलले सदा सबैलाई सुख दिन्छ, फुललाई सबैले आँखामा राख्छन्, त्यसबाट सुगन्ध लिन्छन्। फुलको अत्तर बनाउँछन्, गुलाबको जल बनाउँछन्, तिमीलाई काँडाबाट फुल बनाउनुहुन्छ। फुल बनाउने बाबा हुनुहुन्छ। फुलको नै अति महत्व जुन दुनियाँमा पनि देखाएको छ, स्थूल फुलको सुगन्धित फुललाई हरेकले आफ्नो साथमा राख्न चाहन्छ, त्यसको सुगन्ध लिन चाहन्छ। फुलहरूको नै अनेक अगरबत्तीहरू पनि बनाइन्छ, सेन्टहरू अनेक तयार गरिन्छ, गुलाबको जल बनाइने गरिन्छ। अनि त्यस्तै बाबाले पनि हामी बच्चाहरूलाई काँडाबाट सुगन्धित फुल बनाउँदै हुनुहुन्छ। फुल बनाउनेवाला हुनुहुन्छ नै एक बाबा। तिमी बच्चाहरूलाई खुसी किन हुँदैन? बाबाले त आश्चर्य मान्नुहुन्छ। बाबाले हामीलाई स्वर्गको फुल बनाउनुहुन्छ। फुल पनि जब पुरानो हुन्छ फेरि एकदम ओइलाउँछ। तिम्रो बुद्धिमा छ अब हामी मनुष्यबाट देवता बन्छौँ। तमो प्रधान मनुष्य र सतो प्रधान देवतामा कति फरक छ। यो पनि बाबा बाहेक अरू कसैले सम्झाउन सक्दैन। बाबाले नसम्झाउनु भएको भए हामी बच्चाहरूलाई पनि यो ज्ञान हुँदैन थियो, त्यो फरक थाहा हुँदैन थियो कि जसको पूजा देवी देवताहरूको गायन हामीले गर्दैथ्यौँ उहाँहरूमा र हामी मनुष्य आत्माहरूमा कति फरक रहेको छ। र विशेष साधारण मनुष्यबाट देवता बनाउनको लागि नै बाबाले हामीलाई यो ज्ञान दिँदै हुनुहुन्छ। तिमीलाई थाहा छ हामीले देवता बन्नको लागि पढिरहेका छौँ। पढाइमा नशा हुन्छ नि, तिमीले पनि सम्झन्छौ हामी बाबाद्वारा पढेर विश्वको मालिक बन्छौँ। तिम्रो पढाइ हो भविष्यको लागि। भविष्यको लागि पढाइ कहिल्यै सुनेका छौ? तिमीले नै भन्छौ हामीले पढ्छौँ नयाँ दुनियाँको लागि, नयाँ जन्मको लागि। कति आश्चर्यको कुरा रहेको छ, जुन कुरा कहिले पनि बाहिरी जगतमा हामीले सुनेको थिएनौँ, भन्ने गरेको थिएनौँ। जुन पढाइ अहिले हामी पढ्दैछौँ यो भविष्य नयाँ दुनियाँको लागि, विशेष नयाँ जन्म जुन हाम्रो सतयुगी जन्मको लागि हामी अहिले पढाइ पढिरहेका छौँ। कर्म, अकर्म, विकर्मको गति पनि बाबाले सम्झाउनुहुन्छ। गीतामा पनि छ, तर त्यसको अर्थ गीता पढ्नेलाई कहाँ आउँछ र? अहिले बाबाद्वारा तिमीले जानेका छौ सत्ययुगमा कर्म अकर्म हुन्छ, फेरि रावण राज्यमा कर्म विकर्म हुन सुरु हुन्छ। 63 जन्मसम्म तिमीले यस्तो कर्म गर्दै आएका छौ। शिरमाथि विकर्महरूको बोझ धेरै छ। सबै पाप आत्मा बनेका छन्। अब ती विगतका विकर्म कसरी काटिन्छन्? तिमीलाई थाहा छ, पहिला सत्व प्रधान थिए, फेरि 84 जन्म लिन्छन्। बाबाले ड्रामाको पहिचान दिनुभएको छ। जो पहिला सुरुमा आउँछन्, पहिला जसको राज्य हुन्छ, उनैले 84 जन्म लिन्छन्। फेरि बाबा आएर राज्य भाग्य दिनुहुन्छ। अहिले तिमीले राज्य लिइरहेका छौ। सम्झन्छौ हामीले कसरी 84 को चक्कर लगाएका छौँ। अब फेरि पवित्र बन्नु छ। बाबालाई याद गर्दा गर्दा आत्मा पवित्र हुन्छ, फेरि यो पुरानो शरीर खत्तम हुन्छ। यही पुरानो शरीरमा रहेर नै, पुरानो दुनियाँमा रहेर नै हामी आत्माले एक बाबाको याद गर्दा गर्दै आफू आत्मालाई पावन बनाउनु छ, पवित्र बनाउनु छ। अनि नयाँ दुनियाँमा हामीलाई नयाँ शरीर मिल्छ, यो पुरानो शरीर त खत्तम हुन्छ। बच्चाहरूलाई अपार खुसी हुनुपर्छ। यो महिमा त कहिल्यै कहीँ पनि सुनेका छैनौँ। बाबा बाबा पनि हुनुहुन्छ, बाबा टिचर पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ। त्यो पनि तीनवटै उच्चभन्दा उच्च हुनुहुन्छ। सत्य बाबा, सत्य टिचर, सद्गुरु तिनै एउटै हुनुहुन्छ। अहिले तिमीलाई महसुस हुन्छ बाबा जो ज्ञानको सागर हुनुहुन्छ, सबै आत्माहरूका बाबा हुनुहुन्छ। उहाँले हामीलाई पढाइरहनु भएको छ, युक्ति रचिरहनु भएको छ। हामी बच्चाहरूलाई पवित्र बनाउनको लागि बाबा हर दिन आएर हामीलाई पढाउनुहुन्छ, पुरुषार्थ गराउनुहुन्छ, अनेक युक्तिहरू रचेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। पत्रिकामा पनि राम्रा राम्रा पोइन्टहरू निस्किरहन्छन्। हुन सक्छ रङ्गीन चित्रको पनि पत्रिका निस्कन्छ। केवल अक्षर साना साना हुन्छन्, चित्र त बनेका छन्, कहीँ पनि कसैले पनि बनाउन सक्छन्। माथिदेखि लिएर हरेक चित्रको बारेमा तिमीले जानेका छौ। शिव बाबाको कर्तव्य पनि तिमीले जानेका छौ। बच्चाहरूले पिताको कर्तव्य अवश्य पिताद्वारा नै जान्दछन् नि। तिमीले केही पनि जान्दैनथ्यौ। साना बच्चाहरूले पढाइबाट के जानुन्? 5 वर्षपछि पढ्न सुरु गर्छन्। फेरि पढ्दा पढ्दा कैयौँ वर्ष लाग्छ उच्च परीक्षा पास गर्न। तिमी छौ कति साधारण र बन्छौ के विश्वको मालिक। तिम्रो कति श्रृङ्गार हुन्छ, मुखमा सुनको चम्चा, गोल्डन स्पुन इन माउथ, त्यहाँको त गायन नै छ। अहिले पनि कुनै राम्रा बच्चाले शरीर छोड्यो भने धेरै राम्रो घरमा जन्म लिन्छ, मुखमा सुनको चम्चा मिल्छ। पहिला नै कसैको पासमा त जान्छन् नि। निर्विकारीको पासमा त पहिलो जन्म श्री कृष्णले नै लिनुपर्छ। बाँकी त जति पनि जान्छन् उनीहरू विकारीको पासमा नै जन्म लिन्छन्, तर गर्भमा त्यति सजाय भोग्दैनन्, धेरै राम्रो घरमा जन्म लिन्छन्। बाबा हामीलाई कर्मको गुप्त रहस्य, ड्रामाको गुप्त रहस्यको बारेमा बताउँदै हुनुहुन्छ कि हरेक आत्माले जो आफूमा राम्रो संस्कार अहिले भर्दैछ भने ऊ आत्माले अवश्य पनि राम्रो जन्म यही दुनियाँमा पनि प्राप्त गर्न सक्छ। अहिले नै कसैले शरीर छोड्छ भने पनि बाबा बताउनुहुन्छ, तर विकारीहरूको पासमा नै गएर जन्म लिए तापनि कुनै दुःखको अनुभूति भने गर्भमा महसुस हुँदैन, किनकि केही न केही पुरुषार्थ त्यो आत्माले अवश्य गरेको हुन्छ। तर निर्विकारीको पासमा त सबैभन्दा पहिलो जन्म श्री कृष्णको नै हुने गर्छ।
बाबा बताउनुहुन्छ सजाय त काटिसक्यो, थोरै मात्र हुन्छ, त्यति दुःख हुँदैन। पछि गएर देख्छौ तिम्रो पासमा ठूला ठूला घरका बच्चाहरू राजकुमार राजकुमारीहरू कसरी आउँछन्। बाबाले तिम्रो कति महिमा गर्नुहुन्छ। तिमीलाई मैले आफूभन्दा पनि उच्च बनाउँछु, जसरी कोही लौकिक पिताले बच्चाहरूलाई सुखी बनाउँछन्। 60 वर्ष भएपछि स्वयं वानप्रस्थमा जान्छन्, भक्तिमा लाग्छन्। ज्ञान त कसैले दिन सक्दैन, ज्ञानबाट सर्वको सद्गति मैले गर्छु। बाबा बताउनुहुन्छ स्वयं कि ज्ञानबाट सर्वको सद्गति गर्नेवाला स्वयं शिव बाबा नै हुनुहुन्छ। तिम्रो निमित्त सबैको कल्याण हुन जान्छ, किनकि तिम्रो लागि अवश्य नयाँ दुनियाँ चाहिन्छ। तिमी कति खुसी हुन्छौ। अब शाकाहारीको सम्मेलनमा पनि तिमी बच्चाहरूलाई निमन्त्रणा मिलेको छ। बाबाले त भनिरहनुहुन्छ हिम्मत गर। दिल्ली जस्तो सहरमा त एकदम आवाज फैलिनुपर्छ। दुनियाँमा अन्धश्रद्धाको भक्ति धेरै छ। सत्ययुग त्रेतामा भक्तिको कुनै कुरा हुँदैन, त्यो डिपार्टमेन्ट अलग्गै छ। आधा कल्प ज्ञानको प्रारब्ध हुन्छ। तिमीलाई 21 जन्मको वर्षा मिल्छ बेहदका बाबाबाट। फेरि 21 पिँढी तिमी सुखी रहन्छौ। बुढेसकालसम्म दुःखको नाम निशान रहँदैन, पुरा आयु सुखी रहन्छौ। जति वर्षा पाउने पुरुषार्थ गर्छौ त्यति उच्च पद पाउँछौ। त्यसैले पुरुषार्थ पुरा गर्नुपर्छ। तिमीले देख्छौ नम्बरवार माला कसरी बन्छ। हरेकको पद आआफ्नो हुनेछ, किनकि आआफ्नो पुरुषार्थ अहिले हामी बच्चाहरू गरिरहेको छौँ। त्यसैले बाबा भन्नुहुन्छ उच्चभन्दा उच्च पद पाउनको लागि त्यो पुरुषार्थ गर्नु छ। पुरुषार्थ अनुसार नै बन्छ। तिमी हो विद्यार्थी आश्चर्यजनक। स्कुलमा पनि बच्चाहरूलाई दौडाउँछन् नि निशानासम्म। बाबा पनि भन्नुहुन्छ तिमीले निशानासम्म दौडेर फेरि यहाँ नै आउनु छ। यादको यात्राबाट तिमी दौडेर जाऊ, फेरि तिमी नम्बर 1 मा आउँछौ। बाबा बताउनुहुन्छ यादको यात्रामा रेस खेल्नु छ, अर्थात् दौडी लगाउनु छ। बाबा हामीलाई विशेष निशाना परमधामतर्फ देखाउनुहुन्छ। आफ्नो घरमा आफ्नो बुद्धिलाई पुर्याउनु छ, आफ्नो आत्मालाई पुर्याउनु छ, फेरि अनि यही नै कर्म क्षेत्रमा फेरि आउनु छ। यसरी यादको यात्रा जति हामी गर्दै जान्छौँ त्यति नै हामी नम्बर 1 मा आउन सक्छौँ। मुख्य हो यादको यात्रा। भन्छन् बाबा हामीले भुल्छौँ। अरे बाबाले तिमीलाई विश्वको मालिक बनाउनुहुन्छ, उहाँलाई तिमीले भुल्छौ। आउन त तुफान आउँछन्, बाबाले हिम्मत दिलाउनुहुन्छ। साथसाथै भन्नुहुन्छ यो युद्ध स्थल हो। युधिष्ठिर पनि वास्तवमा बाबालाई भन्नुपर्छ जसले युद्ध सिकाउनुहुन्छ। युधिष्ठिर बाबाले तिमीलाई सिकाउनुहुन्छ मायासँग तिमीले युद्ध कसरी गर्न सक्छौ। यो समय युद्धको मैदान हो नि। बाबा भन्नुहुन्छ काम महाशत्रु हो, यसमाथि विजय प्राप्त गर्यौ भने तिमी जगतजीत बन्छौ। तिमीले मुखबाट केही पनि जप्नु वा गर्नु छैन, चुप रहनु छ। भक्ति मार्गमा कति मेहनत गर्छन्, भित्र राम राम जप्छन्, त्यसलाई भनिन्छ नवदा भक्ति। तिमीले जानेका छौ बाबाले हामीलाई आफ्नो मालाको दाना बनाउँदै हुनुहुन्छ। तिमी रुद्रमालाका दाना बन्नेवाला हौ, जसलाई फेरि पूज्छन्।
हैन? रुद्रमालाको दाना हामी बच्चाहरू हरेकलाई बनाउँदै हुनुहुन्छ बाबाले, जसको पूजन, जसको गायन भक्तिमा हुने गर्छ। रुद्रमाला र रुण्डमाला बनिरहेको छ। विष्णुको मालालाई रुण्ड भनिन्छ। तिमी विष्णुको गलाका हार बन्छौ। कसरी बन्छौ? जब दौडमा विजयी बन्छौ। बाबालाई याद गर्नु छ र 84 को चक्रलाई जान्नु छ। बाबाको यादबाट नै विकर्म विनाश हुन्छ। तिमी लाइट हाउस हौ, एक आँखामा मुक्तिधाम, अर्कोमा जीवन मुक्तिधाम। बाबा बताउनुहुन्छ सदैव एक आँखामा मुक्तिधाम राख्नु छ, अर्को आँखामा जीवन मुक्तिधाम, अर्थात् दुई आँखामध्ये एक आँखाद्वारा सधैँ आफ्नो दिव्य दृष्टिद्वारा मुक्तिधामलाई हेर्नु छ भने अर्को जीवन मुक्तिधामलाई याद गर्नु छ, अर्थात् आफ्नो नयाँ दुनियाँ, नयाँ राजधानीलाई याद गर्नु छ। यस चक्रलाई जान्नाले तिमी चक्रवर्ती राजा सुखधामको मालिक बन्छौ। तिम्रो आत्माले भन्छ अब हामी आत्माहरू जान्छौँ आफ्नो घर। घरलाई याद गर्दै गर्दै जान्छौ। यो हो यादको यात्रा। आफ्नो घर परमधामलाई याद गर्दै गर्दै पिता परमात्माको समीप पुगेको हामी जब अनुभूति गर्छौँ, सम्मुखमा अनुभूति गर्छौँ उहाँलाई, तब भनिन्छ यादको यात्रा। तिम्रो यात्रा हेर कति फर्स्ट क्लास छ। बाबाले जानेका छन् म यसरी बस्दा बस्दै क्षीर सागरमा जान्छु। विष्णुलाई क्षीर सागरमा देखाउँछन् नि। बाबालाई याद गर्दै गर्दै क्षीर सागरमा जान्छौँ। क्षीर सागर त अहिले छैन। जसले तलाउ बनाए अवश्य दुध राखे होलान्। पहिला त दुध धेरै सस्तो थियो, एक पैसामा लोटाभरि आउँथ्यो, त्यसैले अवश्य तलाउ भनिन्थ्यो होला। अहिले त क्षीर कहाँ छ, पानी नै पानी भएको छ। बाबाले नेपालमा देखेका छन् धेरै ठुला विष्णुको मूर्ति छ। विशेष बुढानीलकण्ठ मन्दिर जुन साकारमा हुँदाखेरि ब्रह्म बाबाले पनि देख्नु भएको थियो नेपालमा आउने क्रममा। विशेष जसको कुरा बाबा बताउँदै हुनुहुन्छ, कालो नै बनाएका छन्, अहिले तिमी विष्णुपुरीको मालिक बनिरहेका छौ। यादको यात्राबाट र स्वदर्शन चक्र घुमाउनाले हामी अहिले विष्णु समान बनिरहेको छौँ, अर्थात् विष्णुपुरीको मालिक देवी देवता समान बन्दैछौँ। आत्मा पवित्र हामी बन्दैछौँ यादको यात्राबाट र अर्को स्वदर्शन चक्र घुमाउनाले। दैवी गुण पनि यहाँ धारण गर्नु छ। यो हो पुरुषोत्तम सङ्गम युग। पढ्दा पढ्दा तिमी पुरुषोत्तम बन्छौ। आत्माको कनिष्ठपना छुट्छ। बाबा सधैँ सधैँ सम्झाउनुहुन्छ, नशा चढ्नुपर्छ। भन्छन् बाबा पुरुषार्थ गरिरहेका छौँ। अरे खुल्ला दिलले भन्न सक्छौ, बाबा हामी पास विथ अनर भएर देखाउनेछौँ। हजुरले चिन्ता नगर्नुहोस्। फर्स्ट क्लास बच्चाहरूले त राम्ररी पढ्छन्, उनको रेजिस्टर पनि राम्रो हुन्छ। बाबालाई भन्नुपर्छ, बाबा हजुर निश्चिन्त रहनुहोस्, हामी यस्तो बनेर देखाउँछौँ। बाबाले पनि जान्नुहुन्छ नि, धेरै टिचरहरू फर्स्ट क्लास छन्, सबै त फर्स्ट क्लास बन्न सक्दैनन्। राम्रा राम्रा टिचरले एक अर्कालाई पनि चिनेका छन्। सबैलाई महारथीको लाइनमा पनि ल्याउन सकिँदैन। राम्रा ठुला ठुला सेन्टर खोला अनि ठुला ठुला मानिसहरू आउँछन्। कल्प पहिला पनि हुन्डी भरिएको थियो। सावल शाह बाबाले हुन्डी अवश्य भर्नुहुन्छ। दुवै बाबा बाल बच्चावाला हुनुहुन्छ। प्रजापिता ब्रह्माका कति धेरै बच्चाहरू छन्, कोही गरिब, कोही साधारण, कोही धनवान।
ब्राह्मणहरू अनेक प्रकारको हामी अहिले छौँ। कोही गरिबभन्दा गरिब पनि, कोही साधारण पनि भने कोही धनवान पनि, सबै हौँ प्रजापिता ब्रह्मा बाबाको सन्तान। कल्प पहिला पनि यिनीहरूद्वारा राजाई स्थापना भएको थियो, जसलाई दैवी राजस्थान भनिन्थ्यो। अहिले त आसुरी राजस्थान छ। सारा विश्व दैवी राजस्थान थियो, यतिका खण्ड थिएनन्। यही दिल्ली जमुनाको किनारमा थियो, त्यसलाई परिस्तान भनिन्थ्यो। त्यहाँका नदी आदिमा कहाँ बाढी आउँथ्यो र? अहिले त कति बाढी बाँध फुट्छ। हामी प्रकृतिका दास जस्तै बनेका छौँ, फेरि तिमी मालिक बन्छौ। त्यहाँ मायाको ताकत हुँदैन जसले बेइज्जत गरोस्, धरतीको ताकत हुँदैन जसले हल्लाउन सकोस्। तिमी पनि महावीर बन्नुपर्छ। हनुमानलाई महावीर भनिन्छ नि। बाबा भन्नुहुन्छ तिमीहरू सबै महावीर हौ। महावीर बच्चाहरू कहिल्यै हलचल हुँदैनन्। महावीर महावीरनीका मन्दिर बनेका छन्। चित्र सबैका कहाँ राख्न सकिन्छ र? नमुनाको रूपमा बनाइएको छ। अहिले तिमीले विश्वलाई स्वर्ग बनाइरहेका छौ, त्यसैले कति खुसी हुनुपर्छ, कति राम्रा गुण हुनुपर्छ। अब गुणलाई निकाल्दै जाऊ। सधैँ हर्षित रहनु छ। तुफान त आउँछन्, तुफान आए भने पो महावीरनीको ताकत देखिन्छ। तिमी जति मजबुत बन्छौ त्यति तुफान आउँछ। अहिले तिमीले पुरुषार्थ गरेर महावीर बनिरहेका छौ, नम्बरवार पुरुषार्थ अनुसार। अहिलेकै समयमा हामी बच्चाहरूलाई बाबाले विशेष मायामाथि विजय प्राप्त गराउनको लागि त्यो पुरुषार्थ गराउँदै हुनुहुन्छ, जसअनुसार त्यो टाइटल भक्तिमा पनि दिएको छ। त्यो पुरुषार्थ गर्ने बच्चाहरूको लागि महावीर महावीरनीको। बाबा भन्नुहुन्छ ज्ञानको सागर बाबा नै हुनुहुन्छ, बाँकी सबै शास्त्र आदि हुन् भक्ति मार्गका सामग्री। तिम्रो लागि हो पुरुषोत्तम सङ्गम युग। कृष्णको आत्मा यहाँ नै बसेको छ। भागीरथ यी हुन्। त्यसो त तिमीहरू सबै भागीरथ हौ, भाग्यशाली हौ नि। भक्ति मार्गमा बाबाले कसैको पनि साक्षात्कार गराउन सक्नुहुन्छ, त्यसैले मनुष्यले सर्वव्यापी भनिदिए। यो पनि ड्रामाको भावी। तिमी बच्चाहरूले धेरै उच्च पढाइ पढिरहेका छौ। हरेक रहस्यले भरिपूर्ण, हरेक सानो सानो ज्ञानले पनि भरिपूर्ण, अति उच्चभन्दा उच्च पढाइ बाबाले हामीलाई अहिले पढाउँदै हुनुहुन्छ, जुन हरेक कुरामा हामी बच्चाहरूलाई बाबाले स्पष्ट गराउनुहुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा आत्मामा जुन खिया लागेको छ त्यसलाई यादको यात्राद्वारा निकालेर धेरै प्रिय बन्नु छ। लभ यस्तो होस् जसबाट बाबामा सधैँ आकर्षण रहोस्। बाबा धारणा 1 मा बताउनुहुन्छ कि आत्मामा जुन खिया लागेको छ, विकर्मको खिया, पापको खिया, त्यसलाई यादको यात्राद्वारा निकालेर स्वयंलाई धेरै प्रिय बनाउनु छ। भने बाबा भन्नुहुन्छ बाबाको साथमा प्यार यति गहिरो होस्, पुरा पुरा लभ होस् जसबाट बाबामा सधैँ आकर्षण रहिरहोस्। धारणा 2 मा मायाको तुफानसँग डराउनु हुँदैन, महावीर बन्नु छ। आफ्ना अवगुणलाई निकाल्दै जानुपर्छ, सधैँ हर्षित रहनु छ, कहिल्यै पनि हलचलमा आउनु हुँदैन।
बाबा बताउनुहुन्छ धारणा 2 मा कि मायाको तुफान त अवश्य आउँछ, तर मायासँग डराउनु हुँदैन, महावीर बन्नु छ यसमा र आफ्नो हरेक अवगुणलाई निकाल्दै जानु छ, सदा हर्षित रहनुपर्छ, कहिल्यै पनि मायाको हलचलमा आउनु हुँदैन। वरदान आज बाबा हामीलाई दिनुहुन्छ, आफ्नो अधिकारको शक्तिद्वारा त्रिमूर्ति रचनालाई सहयोगी बनाउने मास्टर रचयिता भव। आफ्नो अधिकारको शक्तिद्वारा त्रिमूर्ति रचनालाई सहयोगी बनाउने मास्टर रचयिता भव। विस्तारमा बाबा भन्नुहुन्छ, त्रिमूर्ति शक्तिहरू अर्थात् मन, बुद्धि र संस्कार, यी तिमी मास्टर रचयिताका रचना हुन्। यिनीहरूलाई आफ्नो अधिकारको शक्तिले सहयोगी बनाऊ। जसरी राजाले स्वयं कार्य गर्दैनन्, गराउँछन्, राज्य कारोबार गर्नेवाला अलग हुन्छन्, त्यस्तै आत्मा पनि गराउनेवाला हो, गर्नेवाला यी विशेष त्रिमूर्ति शक्तिहरू हुन्। त्यसैले मास्टर रचयिताको वरदानलाई स्मृतिमा राखेर त्रिमूर्ति शक्तिहरूलाई र साकार कर्मेन्द्रियहरूलाई सही मार्गमा चलाऊ। बाबा विशेष हामीलाई आज वरदान दिँदै हुनुहुन्छ मास्टर रचयिता आत्माको भने बाबा भन्नुहुन्छ वरदानको विस्तारमा कि हामी बच्चाहरू भनेको त्रिमूर्ति शक्तिहरू अर्थात् मन, बुद्धि, संस्कार, यी तीन शक्तिहरूको अर्थात् रचनाहरूको मास्टर रचयिता भने यी रचनाहरूलाई आफ्नो अधिकारको शक्तिको माध्यमद्वारा सहयोगी बनाउनु छ, आफ्नो कार्यमा लगाउनु छ, स्वयं राजा बन्नु छ, अर्थात् राजा बनेर कार्य गराउनेवाला बन्नु छ, स्वयं कार्य गर्नु भने छैन। त्यसैले विशेष यी त्रिमूर्ति शक्तिहरूलाई जति हामीले सशक्तिकरण गर्छौँ, स्वयं आफू रचयिता बनेर रचनालाई सहयोगी बनाउँछौँ, त्यति हामी आत्मा मास्टर रचयिताको स्टेजमा रहन सक्छौँ र आफ्नो हरेक त्रिमूर्ति शक्तिहरूलाई, साकार कर्मेन्द्रियहरूलाई हामीले सही मार्गमा चलाउन सक्छौँ। स्लोगनमा बाबा बताउनुहुन्छ, अव्यक्त पालनाको वरदानको अधिकार लिनको लागि स्पष्टवादी बना। अव्यक्त पालनाको वरदानको अधिकार लिनको लागि स्पष्टवादी बना। अति गहिरो कुरा रहेको छ जुन एक वाक्यमा बाबा बताउँदै हुनुहुन्छ कि यदि हामीले अव्यक्त पालनाको वरदान लिनु छ भने, जुन समय स्थिति अहिले चलिरहेको छ, यो समय भनेको अव्यक्तको पनि अव्यक्त मिलन बनाउने, अव्यक्त पालना बाबासँग लिने त्यो समय चलेको छ भने यस क्रममा बाबा बताउनुहुन्छ जति हामी आत्मामा सत्यता स्पष्टता हुन्छ त्यति हामीलाई सहज हुन्छ त्यो हरेक अव्यक्त पालनाको अनुभव गर्न। ओम शान्ति।